पजेरोकाण्ड शेरबहादुर देउवाको नेतृत्वमा भएको 55 करोड नीतिगत भ्रष्टाचार। 2052 सालमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको सरकारले संसदको सबै सदस्य र विशिष्ट श्रेणीका सरकारी अधिकृतहरूलाई भन्सार करमा 95% छुट दिने व्यवस्था गरिएको विधेयक पास गर्यो। देउवा सरकारले सांसदहरू खुसी पार्न र दलाल सत्ता टिकाउनको लागि गरिएको सो निर्णयले नेपाली राजनीतिक इतिहासमा संसद र संसदीय व्यवस्था भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने दलाल, तस्कर, बिचौलिया र माफियाहरूको सङ्गठित समूह हो भन्ने कुरा प्रमाणित गरेको थियो। देउवा नेतृत्वको सरकारले गरेको उक्त लज्जास्पद र भ्रष्ट निर्णयबाट मक्क परेका प्रतिनिधि सभा र राष्ट्रिय सभाका गरी कुल 265 सांसदहरूले यो सुविधालाई मित्सुबिसी पजेरो र टोयोटा प्राडो आयात गर्न प्रयोग गरेका थिए। यदि बिना सरकारी सुविधा यी गाडीहरू किन्ने हो भने एउटै गाडीको मूल्य 50 लाख रुपियाँ पर्दथ्यो। यसरी गरिब जनतालाई सुख दिन्छौँ भनेर जनताको मतले संसद बनेर राज्य सत्ताको दुरुपयोग गर्दै आफ्नो नाममा गाडी आयात गरी व्यापारीहरूलाई त्यसको प्रयोग गर्न दिई उनीहरूबाट कमिसन प्राप्त गरेको अत्यन्तै दुर्गन्धित प्रकरणलाई पजेरोकाण्ड भनिन्छ। यो प्रकरण तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले भन्सार र बिक्री कर नै छुट गरेर नीतिगत भ्रष्टाचार सुरु गरेको काण्डको रूपमा पनि चर्चित रहेको छ। 48 जना मन्त्री राखेर इतिहासकै ठुलो र भ्रष्ट मन्त्री परिषदको रेकर्ड बनाएका देउवाले सांसदहरू भनेका स्वविवेकले चल्ने मानिस होइनन् भन्ने प्रमाणित नै गरिदिएका थिए। सो समयका सांसदहरूले गाडीको ब्रान्डका आधारमा 6 लाखदेखि 10 लाखसम्म पाएका थिए। सांसदहरूको नाममा 265 सहित यस्तो सुविधाको प्रयोग गरी झन्डै 400 गाडी आयात गरिएका थिए। यसरी सुविधा लिनेमा सेना, प्रहरीका उच्च अधिकारीहरू, मन्त्रालयका सचिवहरू र न्यायाधीशहरू समेत थिए। न्यायालय सबैभन्दा बढी गाडी आयात गर्ने विभाग घोषित भएको थियो। सर्वोच्च अदालत र पुनरावेदन अदालतका न्यायाधीशहरू सहित यस क्षेत्रका अधिकारीहरूले कुल 103 गाडी आयात गरेका थिए। 55 करोड रुपियाँभन्दा बढी राजस्व घाटा भएको यो लज्जास्पद प्रकरणबारे कुनै पनि छानबिन र अनुसन्धानको प्रक्रिया अगाडि बढ्न सकेको छैन। बरु त्यसपछि देउवा 4 पटक प्रधानमन्त्री भइसकेका छन्। विदेशीहरूले तयार गरिदिएको काङ्ग्रेसी विरासत धान्ने नाममा सत्तामा पुग्ने र लुट्ने लुटेरा बाहेक देउवाको काङ्ग्रेसकै लागि पनि कुनै सैद्धान्तिक, वैचारिक र दार्शनिक योगदान देखिँदैन। अब त उनी श्रीमतीसहित सत्ता र शक्तिको आडमा राज्य दोहन गर्न व्यस्त छन्। उनकी श्रीमती आर्जु राणा देउवा पनि नक्कली भुटानी शरणार्थी काण्ड लगायतका विभिन्न काण्डहरूमा जोडिएको चर्चा यत्र तत्र सर्वत्र चलिरहेकै छ। यस्तो देउवालाई अझै पनि प्रधानमन्त्री हुन्छन् भन्दै भविष्यवाणी गर्ने ज्योतिष र देउवाको झन्डा बोक्ने वज्रस्वाट झोलेहरूले बुढा नीलकण्ठमा रहेको देउवा दरबारमा उज्यालो नहुँदै लाइन बस्नु र शेरबहादुर र आर्जुको जुत्ताको तलुवा चाट्नु तिमीहरू त्यसकै लायक छौ।